दुईटा ससुराली छ मेरो त, दुईटा, झापामा पनि सर्लाहीमा पनि। रहेछ त्यति छैन। Good morning. म चाहिँ दही खाइरहेको छु। गर्मी गर्मी नै छ होइन भाउजू आज त? अब म चाहिँ कहाँ जान लागेको छु भनेर भन्दा चाहिँ पूर्वतिर जाँदैछु, नेपालको पूर्वतिर। अघि म नुहाइरहेको थिएँ अनि बुबा चाहिँ पूजा गर्दै हुनुहुँदो रहेछ। बुबाको लाइभ भिडियो बनाइदिन्छन् कि भनेर, बनाइदिन्छौ कि भनेर फोन गर्नुभएको थियो। यहाँ पूजा गर्दै हुनुहुन्छ बुबाले। ओके भनेर प्लस मेरो व्रत, दही खाने हो, निस्किने हो, किन श्रावणको व्रत हो नि त। ओके, धेरै नबोलौँ, अब तल जानुपर्छ। दाइ दिदीहरूसँग बसेर गाडी वेट गरेर चलिदिनुपर्छ, त्यही हो। ओ गयो नि गाडी, पूर्वै जाने गाडी हो क्या काकडभित्रसम्म। सेट।
अनि बाटोमा यसो के के खाए हुन्छ?
दही चिउरै खाएको मैले।
खाएको? ल ल, 7 बजे फर्स्ट गाडी आइपुग्ने बेला पनि भयो होला।
अँ हुन्छ, निस्किन्छु म।
ल शुभकामना, राम्रोसँग जानु, हडबड नगर्नु।
हुन्छ हुन्छ।
यसो के लगिदिनु पऱ्यो त, जाने सनिले के लगिदिन्छ?
अब खोइ अब के लगिदिने हो, जान्छु म अहिले।
बुढी सम्झीले यसो के के
अँ लगिदिन्छु।
ल शुभ यात्रा, शुभकामना। ल
केही न केही लग्छु नि। ल निस्किन्छु ल बुवा।
ल
ल हुन्छ। ल ल त भाउजू गएको ल म। हुन्छ हस्। ल राम्रोसँग बस्नु, केही भयो भने दाइहरूले फोन गर्नुहुन्छ नि। कहिले छ साँच्ची भाउजू? 1 गते हो, भरतपुर होइन? 1 गते भनेको त पर्सि बिहिबार। ए ल हुन्छ भाउजू, जान्छु ल। ल ओके, अब म निस्किन्छु। ल मम्मी निस्केको म त अब। खाइसकेँ, दही चिउरा खाएको। फेरि हिजो अस्ति भिडियोमा भन्दै हुनुहुन्थ्यो नि ससुराली ससुराली खोइ भनेर, ती हो मेरो ससुराली र दनबारी। दुईटा ससुराली छ मेरो त, दुईटा, झापामा पनि सर्लाहीमा पनि। कति भाग्यमानी होला त मम्मी म होइन? बाबुआमा जस्तै गरी फोन गरिरहेको हुन्छन् मलाई, हिजो पनि गरिरहेको थिएँ, छोरीहरूले पनि गरिरहेको थिएँ।
त्यो हिजो फोन गरेर छोरी हो?
अँ छोरी हो नि। ल यस्तो यस्तो भएको भनेर सुनाएँ नि त, बाबुआमाले सुनाए यस्तो यस्तो हो भनेर। अन्त
उनीहरूको बाबुआमा बितेर गए पनि ती छोरीहरूलाई याद भइरहन्छ नि।
हुन्छ नि। त्यो आमाले पनि कस्तो भन्नुभएको कि अब अलिअलि गाह्रै छ अरे, क्यान्सर छ, त्यो दबाई गरेर पनि ठिक हुने होइन। अब मान्छे आफ्नो मान्छे भेट्न जाँदैन रहेछ। मामा भन्ने के काम मामा?
उनीहरूलाई यसो आदर सादर हुन्छ, त्यसरी आयो भन्छन्।
भन्छन् नि। आफ्नो मान्छे के को लागि त्यस्तै समयमा त्यस्तै परिस्थितिमा होइन, कोही आयो भने ल बोलौँ, ऊ त आफ्नै मान्छे हो मेरो भनेर सोच्नै पर्दैन, मनदेखि नै हुने हो नि त्यो त, भाव त छैन। त्यो भएपछि त्यस्तै हुन्छ।
लुगाहरू हाल्यो त अरू लुगाहरू?
हालेको। ल निस्किन्छु मम्मी। ए दिदी
रेडी तिमी?
अँ रेडी भइसक्यो म त।
ए ल।
घाम पनि पुरा लागिसकेछ, गरम गरमै गरम गरमै छ होइन तराईमा अहिले स्टिल। यता दाइले गाडी हेर्नुहुन्छ अरे हो कि फोन गर्नुहुन्छ भयो भने, नत्र जुन गाडी हुन्छ त्यही गाडीमा जाने हो। म ठ्याक्कै छु अहिले कडोरिया चोक हरियोनमा। ल यस्तो हुनुपर्छ दिदी, दिदी दाईहरू भयो भने फाइदै फाइदा। के कुरा मिस गरे गरे भनेको त यो खोइ त, खोइ खोइ त बाट आएको चस्मा हरायो भनेको ब्यागमै रहेछ, नभेटेको रहेछ। यो कालो सेतै चस्मा लाउने हो, निस्किने हो, चस्मा लाउने बिर्सेछ क्या।
छ। ए कालो चस्मा हरायो भनेको रहेछ कि?
हरायो भनेको ब्यागै रहेछ।
अँ राति त्यो थाकेको थिएँ, त्यसपछि त्यो ब्यागै खोतालेको थिएन, हेरेको त रहेछ। कस्तो देखियो? म पूर्वतिरको यात्रा हो अङ्कल। हजुर हजुर।
शुभ यात्रा, कहाँसम्मको यात्रा तय गरेका छौ?
ल झापा दमकसम्म।
धनुष ल, यात्रा सफल होस्, शुभकामना मेरो सानो छोरालाई।
हजुर ल धन्यवाद अङ्कल।
बडा राम्रो भिडियो बनाइराखेका छौ, यसो सामाजिक क्षेत्रमा राम्रै योगदान छ, यस्तै गर्दै जानु।
हजुर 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 हुन्छ, हजुरहरूको आशीर्वादै लाग्छ, लागोस्, लागिरहन्छ।
शुभ आशीर्वाद, शुभकामना। ओके छ। ल धन्यवाद।
धन्यवाद अङ्कल। हस् त, शुभ यात्रा हजुरलाई।
कस्तो मौकामा दुई म त यही बजारतिर हिँडेको।
हजुर हस्, ल खुसी लाग्यो, दुई शब्द भन्नुभयो मिठो।
ल ओके छ है त।
ल हाम्रो चाहिँ यहीँको अङ्कल हुनुहुन्छ होइन, अङ्कलसँग कुरा भयो, मिठो बोल्नुभयो। अस्ति पनि भेट भएको थियो। म 5 दिनको यात्राको क्रमको अब हुन्छ नि स्टोरीहरू बताएको थिएँ, भन्नुभयो दामी छ, राम्रो छ। यहीँ हुनुहुन्छ अङ्कलबाट, मजालु होइन, समाजसेवी हुनुहुन्छ हाम्रो अङ्कल नि। ल ठिक छ, एकछिन वेट गरौँ, गाडीको वेटमा छु म। गर्मी भइसक्यो। मम्मी गएको ल? ल दिदी। आम्बो गर्मी त यस्तो छ कि।
600 रुपियाँ गइरहेको छ, 800 रुपियाँ कहाँको 600 रुपियाँ भनेको छ त? काउन्टरबाट 700मा गएको।
ल कति कति दाइ?
मिलाएर दिनु भाडा 700 रुपियाँ दिनु।
ल दाइ गएको ल। 7। कता बस्थ्यौँ दाइ?
ए जहीँ बसेर खाली छ।
होइन फेरि टिकट होला नि त भनेर।
ए
छैन नि, उठ्नु पर्दैन नि बिचमा।
पर्दैन, मैले पर्छ।
ल ल ल ओके, टुर हान्नु न त गाडीको। कहाँ बस्नु? यहाँ गर्मी हुन्छ, यहीँ बस्नु। अब म यहीँ बस्नु पऱ्यो। ओके, म हरियनबाट पनि हिँडिसकेँ। यो के के हो, पानी सानी हालिदिनु भयो रहेछ दिदीले होइन। अब बाटोमा गएर खानुपर्छ, फलफुल हो कि के हालिदिनु भएको छ अरे। ओके, अगाडि पनि पढेँ, मेरो ब्याग यहाँ छ। अब मैले उता मम्मीहरूलाई फोन गर्छु, पूर्वतिर फोन गर्नु पऱ्यो, मामाहरूलाई फोन गर्नु पऱ्यो। सो हरियन पनि म क्रस गरिन लागिसकेँ, भेट्नेछु बाटो बाटोको स्टपतिर र दमकमा त भेट्नु त भइहाल्छ भोलि फेरि। ओके, म चाहिँ यहाँ भाउजूसँग बोलिरहेको छु होइन। अब उता त राति भइसकेको छ, दाइ चाहिँ आउन टाइम लाग्छ अरे, अब ड्युटीमै हुनुहुन्छ। भाउजू सोल्टिनी हुनुहुन्छ, खानाको वेटमा हुनुहुन्छ दाइको लागि। म ठ्याक्कै अहिले ढल्केबर कटेँ। खोइ सोल्टिनी कहाँ जानुभयो नि भाउजू? ए हो हुन्छ नि, नत्र म उहाँ पुगेपछि कल गर्छु नि बेलुका। अब बुझिनँ बुझिनँ, कालो लगाइदिनु पर्ला अब बाटोमा, आधी बाटो लाउने सेतो, आधी बाटो कालो लगाइदिनु पर्ला। चार्ज डाउन हुन लागिसकेको छ, के गर्ने बसमा छ। सो चिन्ता चाहिँ लिँदिनँ म, किनकि मसँग छ जोल्पा स्टोरको battery power backup. So charge गर्ने हो र अगाडितिर म बढ्छु। मेरो सम्पत्ति भनेको यही हो, यही हो। ओके, यहाँ हाल्ने हो र यहाँ चार्ज देखाइसकेको छ 25% भयो।
ढुक्क। र त्यसको साथसाथमा बोर लाग्छ भनेर होइन, पोएट्री बुक छ मसँग, ग्रेटेस्ट पोएट्री एभर रिटन होइन, सबै अलमोस्ट मिक्स बुक छ। पढ्दै अब झापासम्म पुग्छु म है त। ओके, 10 पनि बजेको छैन, खाजा पनि खाएको हो मैले। र मलाई चाहिँ दिदीले हालिदिनु भएको छ, अब के हालिदिनु भएको छ होइन, खाऊ भनेर। अब हेरौँ के के छ भनेर खाने हो, अनि त्यसपछि निस्किने हो फेरि अगाडितिर। ओके, के चाहिँ हालिदिनु भएको रहेछ हेरौँ न त। यहीँ बसेर खानु पऱ्यो, हालिदिनु भएको छ होइन, हेरौँ न। यो फेरि यो उयो हो है। ओके ओके, ल पानी, वा ताली बजाऊ ताली बजाऊ ताली बजाऊ, पानी। ए I got the के हो रहेछ, अचार अचार, ओ रोटी हालिदिनु भएको रहेछ, रोटी रोटी भयो, रोटी अचार खाने हो र अगाडितिर बढ्ने हो। ल अब बिचमा गाडी रोकिँदैन नि त, सो that is my खाना। यो रोटी, यो अचार अनि यो पानी, अनि म छु यहाँ। ओके, खाइदिउँ खाइदिउँ, खानु पऱ्यो ल, खान्छु अनि फेरि भिडियो बनाउँछु। ओ वाउ, टमाटरको अचार, वन्डरफुल, दामी छ। Thank you है त दिदीलाई, यति मिठो रोटी बनाइदिनु। कतिवटा खानु भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, 1 2 3 4 5वटा। चाहिँ यहाँ हाम्रो चारजना दाईहरू हुनुहुन्छ होइन, दाईहरूसँग भेट भएको छ, यसो कुराकानी गरौँ न भनेर। अनि दाईहरू चाहिँ अहिले गोल बजारबाट चल्नु भएको है हजुर?
हामी टाढाबाट आएको, टाढाबाट आएको।
हजुर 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 हजुर,
अनि अब हामीहरूको विचार आज घुम्न जाउने, यता कोसीबारीसम्म चारजना हामी घुम्नको वाकमा निस्किया हो।
घुम्न जानुहुन्छ? हजुर हजुर हजुर, रमाइलो हुन्छ है साथीहरूसँग
एकदम रमाइलो। त्यहाँ राङपाङ पनि बोकेको थियो एउटा।
हो र? के हो र? हेरौँ होइन, देखाउन देखाउन के हुन्छ, के रहेछ? अघि मैले हेरिरहेको थिएँ के हो यो भनेर के, होइन सोधौँ कि भनेको, फेरि डर पनि लागिरहेछ होइन, सोद्धा के हुन्छ होइन, मनदेखि सोधे त हो नि। हेरौँ न के रहेछ। ठ्याक्कै हेर्दा चाहिँ गन जस्तै रहेछ कि बन्दुक जस्तै। ठ्याक्कै गन देख्ने के, गन हेर्दा त ठ्याक्कै गन देखिन्छ कि देखिँदैन हो? हेर्दा त त्यही त ठ्याक्कै गन देखिरहेको के, यो प्लास्टिकमा घुमाउँदा त ग्यारेज रहेछ राख्छ गिरिज। रमाइलो भयो। पहिला पहिला चाहिँ हुन्थ्यो गनहरू घरहरूमा होइन, अहिले त हुँदैन, छैन होला।
लाइसेन्स राख्न मिल्दैन।
कति देख्छ हेर्नु न, डुम डुम डुम।
यसरी
ए
फायरिङ गर्दाखेरि
टुङ टुङ हान्नु त, टुङ टुङ गर्नु त। मजाको हुनुहुँदो रहेछ दाइहरू चाहिँ।
कि
सँगसँगै पढ्नु भएको हो कि एउटै गाउँको हो कि दाइ भाइ?
एकै गाउँको हो।
अङ्कलको ठुल्बाको छोरा हो कि?
सबै एकै ठाउँ।
ए मजा आउँछ त्यसो भए सानैदेखि।
काका।
ए हजुर भाइ, सानो सानो अङ्कल हजुरको। ए हजुर चाहिँ हजुरको बुबा चाहिँ ठुलो ठुलो दाइ उहाँको।
सानो भाइ।
ए अनि हजुर चाहिँ?
दाइ भाइ छोरा हो।
ए तिनटै दाइ भाइ, हजुर चाहिँ काका, कान्छो अङ्कल।
दाइ भाइ छ।
ए मजाको रहेछ भन्नु कुरा। दाइहरूको नाम चाहिँ? कमालु। हजुरको?
मोहम्मद हुसेन हो।
मोहम्मद हुसेन। हजुरको?
राहुल।
राहुल। हजुरको? हसमत। ए मेरो चाहिँ बुढा हो फेरि। बुबाले राखिदिनु भएको नाटक। यो हुन चाहिँ के बिग्रेको रहेछ? ए यस्तो गएको हाइड्रोलिक वाला हो। ए हजुर, वेल्डिङ यताको वेल्डिङ नै हुँदैन, ग्यासको
करेन्टको छैन,
ए बेग्लै चाहिन्छ।
बिल्डिङ छुट्टै।
अब अहिले हामी कहाँ आइपुग्यो त दाइ? लाहान आयो है। यो लाहानमा त पुरा धुलो उडिरहेको छ है, के साह्रो पानी त परेको रहेनछ यतातिर पनि। म ठ्याक्कै भ्यान्टाबारीमा आएको छु, यहाँ फ्रेस हुनलाई होइन, 5 मिनट 10 मिनट गर्नेहरूलाई चाहिँ रोक्नु भयो दाइले। अनि ठ्याक्कै यो चाहिँ हाम्रो कोसीको पानी यता नआओस् भनेर यो लगाएको ड्याम हो यो सबै होइन, उता देखेको। अनि कोसी पनि कट्यो होइन, देखिहाल्यो पानी रहेछ, त्यही 4-5वटा ढोका खोलेको रहेछ, त्यति छैन। ओके, जे होस् मजाले चरिरहेछन् होइन गाई माताहरू। ल अब निस्किन्छु, दाइ पनि निस्किनु भयो। र यो चस्मा चाहिँ फेरि मैले कोसी आउने बित्तिकै लगाएको अर्को, ठिक छ त। ओके, फाइनल्ली म दमक पनि आइसकेँ, पूर्व पनि आइसकेँ, पूर्वले बोलाएको भएर म आइसकेँ होइन। अनि मामा चाहिँ आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो, अब कति टाइम लाग्छ, म यतै बस्छु। मजा आयो, जो शीतल रहेछ यता चाहिँ, पानी परिरहेको रहेछ, सायद आजै परेको होला कि, नो आइडिया है। नत्र त्यतिखेर त गरम गरमै थियो नि त उता तराई हाम्रो सर्लाहीतिर। ओके, मामाको वेटमा छु, let's see के हुन्छ। चस्मा खोलेर हेरौँ न होइन, धुलो अलिअलि परेछ, अलिअलि कालो भएछ। ओके, मामालाई फोन हान्नु पऱ्यो। हुनुहुँदो रहेछ नि। नमस्कार मामा, आरामै हुनुहुन्छ?
नमस्ते भाग्य, एकदम आराम।
त्यसो फेरि शान्तसँग बोल्नु भएको छ, पक्कै कतै बसेर बोल्नु भएको होला भनेर सोचेको मैले चाहिँ। कतिखेर आइपुग्नु भएको तपाईँ?
म जस्ट आएर कल गरेको अनि
जस्तै हजुर। ए म पनि ठ्याक्कै झरेको।
ए अहिले कुन गाडी थियो?
हजुर भर्खरै कञ्चन भन्ने गाडी, कञ्चन। मम्मी आमाहरू पनि यतै हुनुहुन्छ भन्नुभएको थियो, गइसक्नुभयो होला है सायद।
यतै हुनुहुन्थ्यो उता हस्पिटलमा।
हो हस्पिटल?
जाडो भयो कि जान्छु यो चिया खाएर जानु, यस्तो चिसो भयो त हेर्न पानीले बोलेर हो।
हजुर हजुर, अँ हुन्छ। अब ए म आइहाल्थेँ, मैले फेरि
होइन होइन, त्यो कुरा नगर्नु।
दुःख भयो मामालाई, बिरामी होइन्छ नि त फेरि अन्त यस्तो पानीमा भिज्दाखेरि त। बसौँ त मामामा। ल ल, मामासँग जाँदैछु म अब बेलडाङ्गीतर्फ। ए हामी उहाँ बस्ने भनेको नि मामा। म चाहिँ यता दमक अस्पताल हस्पिटल आएको। यहाँ आमा लाई अलि सन्चो छैन र अनि त्यसपछि चाहिँ फलोअपको लागि चाहिँ आउनुभएको थियो। मम्मी र आमा हुनुहुन्न रहेछ, सायद फोन उठिएन, जानुभयो हो कि यता बजार हुनुहुन्छ होइन सायद। हामी चाहिँ अब मामा र म चाहिँ अब निस्किन्छौँ बेलडाङ्गीतर्फ। फ्लावरमा मन्डेश्वरी स्कुल
उयो पर
गर्नु पर्थ्यो नि हजुरले, गर्न मन लागेन। प्रिन्सिपल भएको भए चाहिँ सजिलो हुन्थ्यो, झन् म्यानेज गर्नु पर्यो होइन सबै।
मेरो एक्सिडेन्ट भएको हामी बुढाबुढीको जनवरी फर्स्टको दिन हो।
हो नि हो,
साह्रै नरमाइलो साल अङ्ग्रेजीको मेरो यो
धन्न केही भएन नि मामा।
होइन, यो हल्का फल्का चोट लाग्यो, मलाई मात्रै लाग्यो, मेरो बुढीलाई लागेन,
हजुर त्यो हल्का फल्का एकदम ए भगवान्ले रक्षा गर्नुहुन्छ हो नि।
गरेकै हो। बाटो हेर्नु त अहिले त तुफान भएको छ।
अनि ए बाटो यता चाहिँ भएछ त मजाको है। अब पिच हुन्छ होला, अब यो टाइममा हुने हो क्या पिच।
पिच भइहाल्छ हो।
माइजू आउँदैछौ। ल माइजूले फोन गर्नुभयो त हजुरलाई। जाने जाने हजुर।
दुइटा लगाइदिउँ ड्रागन।
पर्दैन पर्दैन ड्रागन
ठिक छ ठिक छ।
खै
भइसक्यो। हुन्छ
1095।
कति
1095।
पक्नु ल
कत्रो किनेको रहेछ हौ।
मलाई 200 गरेर जस्तो लाग्छ नि।
दिनु बसौँ ल भयो जाउँ ल। ठ्याक्कै आइपुगी पनि यहाँ ससुराली होइन, दाइको ससुराली। यहाँ आमा र मम्मी र आमा चाहिँ उता हस्पिटल जानुभएको थियो, आउनुभएको थियो, नमस्कार भन्दै हुनुहुन्छ मम्मीले।
नमस्कार।
अनि घरबाट चाहिँ सबैजनाले सम्झेको छ भनेर भन्नुभएको छ है हजुरहरू सबैजनालाई।
हो, हामीले पनि धेरै धेरै सम्झेका छौँ, के गर्नु अब टाढा
हामीले पनि धेरै
हजुर
भइयो,
सम्झेको छ।
हो नि हजुर।
बाटो त्यस्तै छ।
ल म त आइपुगेँ है त, बुबा मम्मी दिदी भाउजू सबैजनालाई म चाहिँ आइपुगेँ।
भर्खर आइपुग्यो।
अब एकछिन अब कुराकानी गर्छु होइन। ल यही थियो आज आएको क्याजुअल भ्लग, यही थियो, भिडियो यही थियो भनौँ। र अब भोलि मैले चाहिँ भोलि सोचेको थिएँ, होइन रहेछ, मामाले भन्नुभयो पर्सि।
अँ पर्सि भोलि चाहिँ आइपुग्नु भने नि त, पर्सि चाहिँ हो।
ए ठिकै छ।
ठिकै छ, अगाडि आइपुग्नु।
सोल्टी चाहिँ भित्र हुनुहुन्छ। हजुर
हाम्रो त पुरानो पनि बसेको हुन्छ नि।
हजुर, पुरा गेम हान्नु भएको होला है, खतरा होला लेभल त तपाईँको
होइन, भर्खर अभ्यास त भयो।
हो। अनि कपाल त अन्त काटिदिनु भएछ त अनि अघि बिहान यस्तो भिडियोमा हेर्दा पो।
कति लामो पार्नु।
ठिक छ ठिक छ, ओके। र म भ्लग यहीँ अन्त्य गर्नुभन्दा अगाडि चाहिँ यो भ्लग चाहिँ क्याजुअल भ्लग हो होइन। बुबा चाहिँ उता सप्ताह को मण्डप बनाउँदै हुनुहुँदो रहेछ। अघि देखेको थिएँ बुबालाई चाहिँ उहीँ हुनुहुँदो रहेछ।
आयो हुनुहुन्छ। हामी त अब इन्डिया गयो हुने भयो त।
हामी आउने बेला इन्डिया जाने भयो।
काशी तपाईँ म बुवा अनि सिबे।
हजुर हजुर, शिव दाइ काशी, काशी भनेपछि कुन पऱ्यो?
अनि के भएन
बनारस
त्यस्तै हुने भयो त।
हो र? ओहो मजा आउँछ त त्यसो भए त। ल
ट्रेनमा जानुपर्छ।
ट्रेनमा?
चाउचाउ बनाइदिन्छु।
होइन पर्दैन, भोकै लागेको छैन मलाई।
के खानु चाहिँ आउनुभयो त? खानुभयो?
मैले रोटी खाएको, घरबाटै दिदीले बनाउनु भएको रहेछ रोटी, रोटीहरू हालिदिनु भएको थियो, 5वटा रोटी।
कपाल मात्रै कपाल सपाल चाहिँ काट्दिनँ नि त।
ए ठिक छ। र बाटो त त्यस्तै थियो र भिडियो त्यस्तै थियो र ल म आइपुगेँ पनि र सबैजना यहाँ सन्चै हुनुहुँदो रहेछ। र यो भिडियो म यहीँ अन्त्य गर्छु र फेरि भोलि पर्सि भेट्ने नै छु होइन निरन्तर। Okay, see you in next vlog.